नमस्ते, तपाईहरुलाई मेरो बीके च्यानलमा स्वागत छ। आज हामी खसी को छोइला बनाएर खाँदैछौँ। त्यसको लागि हामीले यो कोइला तताउँदैछौँ। यो प्याकेटको कोइला हो। यो प्याकेटको कोइला मात्रै भाँडोमा राम्रोसँग बल्छ, अरू दाउराको कोइला बाल्न अप्ठ्यारो हुन्छ, बल्दैन। अब कोइला तातिसक्यो। अब यसलाई हामी यो भाँडोमा राखेर अब खसीको मासु पोल्नतिर लाग्छौँ। र यस सँगसँगै हामी यो गोलमेडा पनि पोल्दैछौँ। दुईटा गोलमेडा चाहिँ हामी छोइलाको अचारमा बनाउँछौँ, अरू चाहिँ हामी अचार बनाएर अन्य कुरासँग खानेछौँ। खसीको मासुलाई बिस्तारै पल्टाइ पल्टाइ पोल्नुपर्ने हुन्छ। यसलाई डढ्न दिन हुँदैन। एकातिरबाट मात्रै राखिदियो भने डढ्न पनि सक्छ, कालो हुन सक्छ। ल अब यो लगभग तयार भयो। पल्टाउँदै पल्टाउँदै पोलेर पाकेको जति अब हामी झिक्दै जानेछौँ, नपाकेकोलाई एकछिन राख्छौँ। यो धेरै सुक्ने गरी पोल्यो भने मिठो हुँदैन, रसिलो हुँदैन। ठिक्क पाकेपछि झिकिहाल्नुपर्छ। र अब यसलाई हामीले झिकेर सानो सानो टुक्रामा काट्दैछौँ। र अब यसलाई हामी अघि नको मरमसला दुईटा गोलमेडामा 5-6 पोटी लसुन, 4वटा जति सुकेको खुर्सानीलाई पोलेर पिनेर हामीले पेस्ट बनाएर ल्याएका छौँ। यो पेस्ट अब हामी यो काटेको छोइलाको टुक्रामा सबै राख्छौँ, मिसाउँछौँ। अनि यसमा हामीले एउटा प्याज, ठुलो प्याज राख्नुपर्छ। प्याज जति राखे पनि मिठै हुन्छ, तपाईँहरू आफ्नो स्वाद अनुसार राख्नुहोला। एउटा प्याज राख्छौँ। अनि यसमा अब हामीले अलिकति काँचो तोरीको तेल हाल्नुपर्छ छोइलामा, अनि बल्ल बास्ना आउँछ, तेलको मिठो बास्ना आउँछ। र अब हामी यसमा एउटा सिँगै कागती, ठुलो कागती रसिलो निचर्छौँ। कागती निचर्छौँ र नुन तपाईँहरू स्वादअनुसार हाल्नुहोला। हामी एक चम्चा ठुलो चम्चाले यसमा नुन पनि राख्छौँ। र अनि यसलाई अब हामीले मजाले मोल्नुपर्ने हुन्छ। यसलाई छोइला जति मोल्यो त्यति मिठो हुन्छ भन्छन्, त्यही भएर अब हामी यसलाई हातैले मोल्छौँ मजाले। प्याज अलिकति नपुगे जस्तो लागेर थपिदिँदैछौँ। र यसमा चाहिँ छ भने हरियो लसुनको पत्ता पनि काटेर हाल्यो भने मिठो हुन्छ, अहिले हामीसँग छैन। र धनियाँ चाहिँ प्रशस्त हाल्नुपर्छ यसमा छ भने। अनि मजाले यसलाई मोल्नुपर्छ। यो मोलेको छोइला चिउरासँग खान मजा हुन्छ। हस् दर्शकवृन्द, अब यो छोइला तयार भइसक्यो। तपाईँहरू पनि एकचोटि यस्तो छोइला बनाएर खानुहोला, कस्तो लाग्छ? राम्रो लागेमा लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला र मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद।